हिजो आज यो मन किन चञ्चल छ, हिजो आज यो मन किन चञ्चल छ, उनीलाई देखेर हो कि उनीलाई भेटेर हो कि, उनीलाई देखेर हो कि उनीलाई भेटेर हो कि, यो धड्कन किन बढ्दैछ, यो धड्कन किन बढ्दैछ, हिजो आज यो मन किन चञ्चल छ। जहाँ गए नि जे गरे नि, जहाँ गए नि जे गरे नि, उनकै यादमा रम्न मन लाग्छ, उनीतिर बसाइ सर्न मन लाग्छ, उनकै यादमा रम्न मन लाग्छ, उनीतिर बसाइ सर्न मन लाग्छ, खै यो मन किन चञ्चल छ, खै यो मन किन चञ्चल छ।
नमस्ते, म गायक तथा सङ्गीतकार तारा प्रकाश लिम्बू। यति बेला हामी मनोज साङसङ राई सरको स्टुडियो किङमा छौँ। भर्खरै हामीले कृष्ण राई भाइको एउटा गीत मैले चाहिँ गाइसकेको अवस्था। सधैँ म आफ्नै सङ्गीतमा गाइरहने मान्छे, आज एउटा फरक अर्कै सङ्गीतकारको गीतमा शब्दमा गाउनु पाउँदा अत्यन्तै खुसी लागेको छ। हुन त यो मात्रै होइन, धेरै गीतहरू मैले अरूको सङ्गीतमा पनि गाइसकेको छु, एल्बम फिल्ममा पनि। यो गीत चाहिँ यसलाई चाहिँ हिजो आज यो मन किन भन्ने गीतलाई चाहिँ हाम्रो कृष्ण राई भाइले लेख्नु भएको छ र उहाँ आफैले कम्पोज गर्नुभएको छ। यसका सङ्गीत संयोजक हुनुहुन्छ, सङ्गीत संयोजन गर्नुभएको छ यसलाई हाम्रो गोपाल रसाली दाइले अत्यन्तै मिठो गर्नुभएको छ र अत्यन्तै मिठो बनेको छ गीत। भाइको कम्पोज मलाई अत्यन्तै मन पर्यो, राम्रो छ, शब्द पनि राम्रो छ। आशा गरौँ बजारमा आइसकेपछि यहाँहरूको कानमा परिसकेपछि यो गीतले पक्कै पनि यहाँहरूको मन छुनेछ। म कृष्ण भाइलाई अग्रिम बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु सफलताको। यहाँको साङ्गीतिक करियर अझ सफल बनोस्। यो गीत चाँडै भिडियो बनाएर आउँदैछ, भाइले निकाल्दै हुनुहुन्छ। के कस्तो लाग्छ हेर्नुहोला, समय मिलेछ भने हेरेर प्रतिक्रिया दिनुहोला। राम्रो नराम्रो जे लाग्छ त्यही प्रतिक्रिया दिनुहोला। गीत अत्यन्तै राम्रो बनेको छ। भर्खरै रेकर्डिङ सकेको छौँ हामीले। चाँडै यो भिडियो आउँदैछ। यहाँलाई के लाग्छ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। कृष्ण राई भाइको यो सङ्गीत अनि शब्द अत्यन्त राम्रो बनेको छ, राम्रो भएको छ र मैले उहाँको सङ्गीतलाई आफ्नो स्वरले एउटा न्याय गर्ने कोसिस गरेको छु, न्याय दिने कोसिस गरेको छु। के कतिसम्म भएको छ यो त यहाँहरूले नै मूल्याङ्कन गरिदिनु होला। जे होस् मैले चाहिँ ट्राई गरेको छु अनि भाइलाई अल the best पनि भन्न चाहन्छु। Thank you.
नमस्ते, म मनोज साङसुन राई। अहिले हामी स्टुडियो किङ सञ्चालन गर्दैछौँ, काठमाडौँ बानेश्वरमा पर्छ। र आज चाहिँ भर्खरै अमेरिका निवासी हाम्रा मित्र कृष्ण राईको रचना र सङ्गीत रहेको गीत, चर्चित सङ्गीतकार, नेपाली फिल्ममा चाहिँ अत्यन्त राम्रो चाहिँ सङ्गीत गर्दै आउनुभएको र राम्रो गायन प्रस्तुत गर्दै आउनुभएका गायक, लोकप्रिय गायक सङ्गीतकार तारा प्रकाश लिम्बूज्यूको स्वरमा रेकर्ड भएको छ। र कृष्ण राईज्यूसँग पहिले पनि हामीले सहकार्य गरेका थियौँ। सहकार्य गऱ्यौँ भन्दा पनि उहाँ कम्पोजर लिरिसिस्ट अमेरिका बस्नुहुन्छ, उहाँ के अरे भिडियो डाइरेक्सन पनि गर्नुहुन्छ र उहाँले कम्पोज गर्नुभएको र लिरिक्स गर्नुभएको गीत राज किङ राजेश दाइले चाहिँ गाउनुभएको थियो। र उक्त गीतको सहकार्यपछि फेरि हामी उनै टिम सिङ्गर मात्र चेन्ज हो अहिले। पहिले पनि एरेन्जर गोपाल रसाली दाई हुनुहुन्छ, यसपालि पनि गोपाल रसाली दाई, गिटार उहाँकै। पहिले स्टुडियो फोरमा गरेका थियौँ काम, यसपालि चाहिँ हामीले आफैले स्टुडियो खर्च चलाउने भएपछि हाम्रो स्टुडियोमा काम गरेका छौँ। उहाँले हामीलाई सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु स्टुडियो किङको तर्फबाट। र आजको गीत अझ पहिलेको गीतभन्दा पनि एउटा अपडेट भएर आएको गीत क्या। पहिलेको गीत चाहिँ तिम्रो रूपै देखेर यो बोलको थियो, यसपालि चाहिँ हिजो आज यो मन किन चञ्चल छ, यस्तो राम्रो गीत एकदमै लभ सङ्ग्स बनाउनुहुन्छ उहाँले। अनि गायकज्यू पनि पहिले खुसी हुनुभएको थियो, यसपालि पनि गायक तारा प्रकाश लिम्बूज्यूले कस्तो राम्रो भइदियो त भनेर भन्नुभयो। डिफ्रेन्ट पनि लाग्यो, म आफै मात्र आफ्नै कम्पोजमा गाउँदै गरेकोलाई कृष्ण राईज्यूले चाहिँ मलाई यसरी सम्झिनु भयो, एकदम राम्रो पनि लाग्यो, पृथक पनि लाग्यो मलाई आफैले पनि भनेर भन्नुभएको छ। र हामी खुसी छौँ, कृष्ण राईज्यू सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँको साङ्गीतिक यात्रा राम्रोसँग अगाडि बढोस्, यसरी नै हामी सहकार्य नगरे पनि गरे पनि राम्रो गीत सङ्गीतको सिर्जना भइरहन्छ। हामी टाढा छौँ, अहिलेसम्म भेट भएको छैन र पनि यसरी सहकार्य गर्न पाइरहेका छौँ। यो कुराको लागि विशेष आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्ते।